सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
पाप स्वीकार गर्नेलाई क्षमा दिनुपर्छ। येशू प्रभु क्रुसमा झुन्डिएको बेलामा बोल्नुभएको सातवटा वाक्यांशहरूमध्ये एक हो, अरूलाई क्षमा दिनु। आफ्नो विरुद्धमा खडा हुनेहरूलाई समेत क्षमा दिने हृदय येशूसँग थियो। के आज हामी पनि त्यसरी नै आफ्नो शत्रुहरूलाई क्षमा दिन सक्छौँ? पाप गर्नेको निम्ति भन्दा पनि पाप गर्न लगाउने व्यक्तिको निम्ति बढी दण्ड तोकिएको छ। आफूले गरेको पाप स्वीकार गरी क्षमा माग्ने व्यक्तिलाई सधैँ क्षमा दिन सकिन्छ। क्षमा दिन सक्ने व्यक्ति नै ठुलो विश्वासी हुन्छ। विश्वासको साथमा आश्चर्य कर्म पनि समावेश हुन्छन्। प्रभुको दासहरूले आफूले पाएको जिम्मेवारीलाई नम्रताका साथ पालना गर्दछन्। चङ्गाईको सेवकाईमा जहिले पनि व्यक्तिको विश्वास ठुलो हुनुपर्छ। परमेश्वरको दाससँग क्षमा दिन सक्ने हृदय हुन्छ, ठुलो विश्वास हुन्छ अनि आफ्नो कर्तव्य पुरा गरेको हुन्छ। हामीले अरूलाई पाप गर्न लगाउने कुनै गलत काम गर्नु हुँदैन। बरु कसैले आफ्नो पाप स्वीकार गर्छ भने उसलाई सधैँ क्षमा दिनुपर्छ। हामी हरेकले आश्चर्य कर्म र चङ्गाईको वरदान पाउनको लागि र आफ्नो विश्वास वृद्धिको लागि प्रभुसँग प्रार्थना गर्नुपर्छ। परमेश्वरको राज्यमा सेवा गर्नको लागि आफूले पाएको जिम्मेवारीलाई हामीले नम्रता साथ पुरा गर्नुपर्छ। के तपाईँले आफ्नो विरुद्धमा अपराध गर्नेहरूलाई घरिघरि क्षमा दिनुभएको छ? प्रभु येशू तपाईँबाट यही चाहनुहुन्छ। के तपाईँको क्षमा दिने हृदय ठुलो होस् भनेर प्रार्थना गर्नुभएको छ? के तपाईँ आफ्नो कर्तव्यमा विश्वासयोग्य हुनुहुन्छ? प्रभु चाहनुहुन्छ तपाईँ विश्वासयोग्य बन्नुहोस्। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।